हल्ला हल्ला धेरै होइन। Hello everyone guys, welcome to my new another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो गाइज, म पनि एकदमै आराम छु होइन। आजको हाम्रो चाहिँ शनिबारे बसाइ यस्तै नै भयो, बिहानै उठ्यो, खानासाना खाइयो। सो आज हामी घुम्न जाने प्लान छ होइन, बसन्त एकजना अनि म। त्यही हो, अब हामी टाढै नै हो भनौँ न, गाडी आउँदैछ हाम्रो लागि। त्यही त, अब मेरो जुत्ता, बसन्तेको जुत्ता बबाल छ। बसन्तेको जुत्ता मेरो नि दामी छ यार खासमा। कति हालेको है? हाल्छ 5000। त्यही त गाइज होइन, गाडी आउँदैछ, अब के हुन्छ तपाईँहरूलाई भिडियो के कस्तो हुन्छ अन्तिमसम्म देखाउने छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। गाडीले लास्टै ढिलो गरेँ क्या, एउटामा ग्राब गरेको फेरि क्यान्सल हानेर अर्कोमा गऱ्यौँ। बसन्तेकोबाट गरिरहेको थियौँ पहिला होइन, अनि त्यो घरि 15 मिनट देखाउँछ, घरि अनि एकैचोटि 21-22 मिनट देखाउँछ, त्यही भएर अर्को नै ग्राब हानिदिएको आउँदैछ हाम्रो ग्राब होइन। अलिक ढिलो भयो, 12 बजे नै उहाँ केटाहरूको रुममा पुगिसक्ने भन्ने कुरा थियो, तर भएन, के गर्नु, यहीँ 1 बजिसक्यो, अलिक ढिलो हुने भयो आज। गर्मी लास्टै छ क्या बाहिर, यस्तो गर्मी छ नि, घाम पनि यस्तो साह्रो किन लागिरह होला होइन, त्यसै कालो कालो मान्छेलाई झन् कालो बनाइदिने हो भने।
एक मिनट छ, एक मिनट आइपुग्यो। ल आइपुग्यो हामी।
फाइनली गाइज होइन, ग्राब पनि आइपुगेको छ यहाँनिर, हामी यही गाडीमा जाने हो। हाम्रो बसन्ते सर यता हुनुहुन्छ, बसन्ते सरको क्यामेराले यस्तो बबाल आउँछ फोटो। बसन्ते एकचोटि त हाई भनिदेऊ न, किन लाज लाग्छ? तर बबाल निकालेको है यो फोटो त मेरो, देखाउ त खै यता। आमामामामा, मान्छे त म पनि अनि। सो हाम्रो यो आफ्नै पैसाको गाडी नभए पनि होइन, 200 करोडको गाडीमा चाहिँ 6 रुपियाँ तिरेर 1-1.5 घन्टासम्म चढ्न पाइन्छ के। यही नै छ विदेशतिरको फाइदा होइन। नेपालतिर भएको भए कच्ची बाटोमा अटोमा पुरा उफार्दै उफार्दै यसरी जानु पर्थ्यो। 1 करोडको गाडीमा चढ्ने हो मजाले बिन्दाससँग। केही नभए पनि आधा घन्टाको लागि चाहिँ यो गाडी मेरै हो भनौँ न।
बोलेको छ नि तपेन्द्र र मलाई।
आधा घन्टा लाग्छ, आधा घन्टा। यहाँ पनि दामी छ नि घुम्नलाई। हामी अस्ति नै आएर फोटोसोटो खिचेको।
In 1.1 kilometers, turn right onto E17 Jalan Perusahaan.
अँ हो, पासाङमा
Gurung भन
गुरुङ के छ खबर?
हेलो भने, हेलो भन।
तिमीलाई राख्नु पर्ने थियो अगाडि त्यो गर्नु भिडियो।
कहाँ किन
कति घन्टा सुत्यो हौ तिमीहरू?
सबैभन्दा अगाडि चाहिँ
म त कि पावर ब्याङ्क लिनु भनेर किस्नेसँग थियो पावर ब्याङ्क, त्यो लिनु भनेर नसुती बस्यो। त्यो भात पकाउनु उठ्यो अनि मात्रै सुतेँ।
किस्ने उठ्दो रहेछ भात पकाउन?
उठ्यो
मेरो बुढे
सो होइन, हामी चाहिँ समुद्रमा आइपुग्यौँ।
तर चाहिँ रहेछ
खतरा पुल छ यहाँ अगाडि।
दुईवटा पुल आउँछ यहाँ।
सानो होइन
आमामा पुल यार कसरी बनाउँछ यत्रो पुल।
यो त के हो, पर हेर न, पर छ।
आमामा
यहाँ कहाँबाट लिँदा यहाँ आएको
यहाँ चाहिँ फोहोर पानी रहेछ है ढलेको।
त्यो चाहिँ सब तल
ऊ यो पेनाङभरिकै सबैभन्दा लामो पुल हो नि, ऊ परको त्यो,
होला,
ऊ त्यो देखिने,
जे भए पनि समुद्र आइपुग्यो।
तर सानो रहेछ।
ए यो हामी तर्ने त हो त अनि।
बोटमा चढ्नु।
त्यो कन्टेनरहरू राख्नलाई रहेछ क्या यहाँ खासमा होइन।
अनि यहीँदेखि त तरेको त हामी पहिला अस्ति।
फाइनली सो गाइज हामी आइसक्यौँ घुम्ने ठाउँमा होइन। यही टिकट यही हो, बबाल छ यार। जस मलेसियामा फर्स्टचोटि चाहिँ बबाल ठाउँमा आइयो होइन। गुरुङ 3-4 जना छौँ, 6-7 जना, 6 जना भनौँ न। खत्रै ठाउँमा आइयो। गुरुङ के छ? नेपाली दिदीबहिनीहरू क्या हो? हाँस्छ त दादा। बबालै छ नि यार केटा हो, कहाँ धेरै नहुनु, खत्रै छ। यस्तो दामी ठाउँमा कहिले आएको थियो? आमामा गिटार बजाउँदैछ त्यहाँ दादाले। नरिवलको बगैँचा हेर्न आएको हामी खासमा।
अरू के के छ देखाउ।
बबालै छ नि यार। आमामा खतरा रहेछ जोस घुम्नलाई होइन। आहा मोज भयो। सोल्टी के छ दादा?
मजा भइरहेछ नि होइन?
दामी बाबा।
जे होस् पहिलोचोटि चाहिँ मलेसियामा यत्तिको बबाल ठाउँमा आइयो यार। बसन्ते के छ मेरो दोस्त?
केही छैन।
आहाहाहाहा, ओ my God, के रे के रे के रे, कस्तो साह्रो लाज हो। आफ्नै पारामा हो, आफ्नै पारामा।
कहाँ के छ?
जमाना जे भयो नि होला नि यता। ऊ त्यहाँ, ऊ त्योमा फोटो खिच्नुपर्छ, ऊ त्योमा। त्यही त होइन गाइज, यति बबाल ठाउँ रहेछ। जे होस् हामी फाइनली आइपुगेको छ घुम्ने ठाउँमा होइन, दामी छ। जे होस् के हुन्छ हामी फोटोसोटो खिच्छौँ होइन। त्यही हो अब ऊ त्यहाँ यहाँ नजिकै दामी। के घुम्नलाई टाढा टाढा के हाल पुग्नु यार केटा, यहीँ त बबाल बबाल रहेछ।
गाडी चलाउनु भयो।
चलाउनु पाइँदैन होला है।
पाउँछ पाउनु।
बिग्रेको होला दादा त्यो नचलाउनु। ए त्यो उता दुबईतिर बालुवामा चलाउँछ त्यस्तो खालको गाडी हो क्यारे।
तर दिन्छ।
आमामा घोडा पनि रहेछ भने यार, हेरिदिनु पर्ने हुन्छ हामीले घोडा। सो हेलो सोल्टी, के छ, सन्चै हुनुहुन्छ? तपाईँलाई भेट्न आएको नि हामी यति टाढा। चिन्नुभयो होला नि होइन मलाई? के चिन्थ्यो यसले?
क्या चुपो लाएर बस्यो।
अन्त सबै पो त फेरि।
चिलमा छ यो सोल्टी।
म त गएको जस्तो लाग्यो यार।
के भन्छ है गुरुङ लास्टमा? हेर न केटा, उ त्यहाँ पर हेर न, यो के बनाएको ला यो? अरू त्यस्तै हो यार, तर घुम्न चाहिँ मजै भयो। गर्मीले चाहिँ दिने भयो नि केटा हो, गर्मी लास्टै छ यार। आकाशमा गर्मी के साह्रो हो कि यस्तो। आइफोनको 15, मेरो 16 त लन्च भएको छैन। सो 16 लन्च हुने बित्तिकै किन्ने प्लानमा छु, पैसा त छैन होइन। धान रोपेर रहेछ केटा, जाऊँ न यहाँबाट ऊ पर। उ यो गाडीमा चढौँला है यस्तोमा है। धान रोप्नलाई रेडी बनायो होइन? चस्मा हानिदिउँ न यार, दुबईको राजकुमारले पठाइदिएको 25 लाखको। त्यो सोल्टी मजा भइरहेछ।
ए दामी यार, खतरा।
फुल हेर्नु न, आहा न क्या दामी छ। यो फुललाई टक्क होइन पूजा गर्ने ठाउँमा लगेर राख्न पाए त एकदम मजै हुन्थ्यो। यस बबाल फुल फुलिरहेको रहेछ। यस्तै छ, खतरा खतरा छ। जे होस् घुम्नलाई सबै म देखाउँछु अहिले।
भैँसी यार, उ यहाँ हेर्नु त, अङ्ग्रेजहरू कपडा के लगाएको छ होला?
नाङ्गै छ क्या?
होइन।
मान्छे हो नि त्यो।
अँ, कुहिरिनीहरू के।
एउटै कपाल लगाइरहेको छ गुरु। ए गाजी सर, के छ त?
ए भैँसी रे, नक्कली भैँसी।
परदेशमा के पुग्दैन।
बबाल छ नि होइन गुरु?
ऊ यहाँ भैँसी पनि कस्तो ठुलो रहेछ यार। ऊ यहाँ रहेछ नि त।
के रहेछ भनेको? भइहाल्छ नि, घुम्ने ठाउँमा हुँदैन त नि।
खाना पाउँछै पाउँदैन।
कहाँ भइहाल्छ नि, उ त्योमा गएर फोटो खिचौँ है।
त्योभन्दा राम्रो छ कि अस्ति क्या लामो लामोमै छ कि यो कि म देखाइदिन्छु। यत्रो म्याप छँदैछ त यार।
के केटा हिँड्ने मात्रैको फोटो पनि खिच्ने हो।
फोटो नै खिच्ने हो र उता घुमेर आउने हो क्या।
उताबाट आउनु छोडेर अहिले यहाँ उयो यिनीहरू के यो यस्तोहरू के यो त अर्को अर्को ठाउँमा छ नि त यो।
परदेखि स्टेप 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 भित्र आउनु पऱ्यो।
लामो
क्या दामी होइन?
यो
आनन्द भयो जोस चिल पारामा। छैन त यो घुम्न लायक बवाल छैन त होइन। के बनायो होला यस्तो फोटो खिच्नलाई त होला नि होइन, खत्रै छ भनौँ न। आमामा ट्याक्क लभ रियाक्ट जस्तो। यसमा गएर अहिले फोटो खिच्नुपर्छ। अब फोटोसोटो खिच्नुपर्ने हुन्छ होइन, किनकि घुम्न आइसकेपछि फोटो नखिचे त मजै आउँदैन। दादाहरू फोटो खिच्नलाई रेडी भएर बसिसक्नु भएको छ। एउटा लभ रियाक्ट जस्तो हाम्रो सुर्खेतको बुलबुलेमा पनि छ यस्तै खालको। यतातिर छ यो ताल चाहिँ होइन, यो खेत रोपिरहेको रहेछ, यता भर्खर खेत रोप्नलाई रेडी रहेछ होइन। यो के हो यो? प्लास्टिक हो क्यारे, प्लास्टिकको रहेछ तर यो ओरिजिनल चाहिँ होइन। सो हेर्नु न यतातिर खतरा छ कि यो, हेर्नु न यो लुक्स यसको, हेर्नु न भ्यू, यो हो नि त पारा। सो अब फोटोसोटो खिच्नुपर्ने हुन्छ एकछिनमा, फोटो खिचेर भिडियोमा पनि देखाउँछु म। त्यहाँ पिङ रहेछ, पिङ पनि खेल्नुपर्ने हुन्छ हामी। त्यही हो, अब पिङसिङ खेलिन्छ। गर्मी एकदमै लास्टै छ क्या, किनकि यो गर्मीमा कालो मान्छे त्यत्तिकै पनि कालो कालो आइरहेको हुन्छ होइन। त्यही हो, यहाँनिर पनि बवालै छ भनौँ न। पिङ रहेछ, पिङ पनि खेलिदिनु पर्ने हुन्छ अब एकछिनमा। गर्मीले त अनुहार खत्तमै भयो होला है। चस्मा हानिदिन्छु, चस्मा पनि कस्तो साह्रो तातिएको। गुरुङ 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 त्यो खेल्यो खेल्यो खेलो न अलि मजाले, चुटेर चुडेर ऊ तल हिलोमा पुग्ला है फेरि। अहिले यसमा चढेर जानुपर्ने हुन्छ मासतिर होइन। दादाले यहाँ बसेर फोटोसोटो खिचिसक्नुभयो। दादा आमामा बिन्दा शीतलो पो रहेछ त यार।
घामले।
ओ my God, अहिले गर्मी छ, फोटो त्यति खिच्न पाइएन किनकि गर्मीमा कालो कालो आयो। अब एकछिन खाजासाजा खाएर हामी त्यही हो, अब खाजा एकछिनमा खाजा खाएर अलिकति शीतल हुन्छ, शीतल भए पछाडि चाहिँ फेरि फोटो खिच्ने भन्ने कुरा भयो क्यारे। त्यही हो, अब खाजासाजा खाइन्छ अनि एकछिन पछाडि 4 बज्दाखेरि, 4-5 बजीतिर भनौँ न, 5 बजीतिर फोटो खिच्नु पर्ला, किनकि भोक लागिरहेको छ। केटाहरूले खाना पनि खाएन अरे बिहान, हामीले त खाना खाएर आएको, बसन्तले र मैले खाना खाएर आएको, सरोजहरूले खाना खाएन अरे। त्यही भएर एकछिनमा अब नास्ता नास्ता खाएर फेरि हल्का शीतल भएपछि आउनुपर्छ। त्यही हो, अब आज चाहिँ रमाइलो भयो भनौँ न। हिजो नाइट ड्युटी गरेर आएको, निन्द्रा त पुगिरहेको थिएन, निन्द्रा नपुग्दा पनि घुम्न जाने भन्ने कुराले आइयो होइन।
उयोहरू हान्नुपर्छ क्या केटाहरूलाई, भिडियो हाल्ने आउँदै आउँदैन। यसो युट्युबतिर हेर न, यस्तो भिडियो कसरी हान्छ।
सिकाइदेऊ नि त फेरि अनि।
टक्क लगाएर हुन्छ नि भिडियोहरू हान्ने, टक्क सिनेमेटिक भिडियोहरू यसरी हान्दो रहेछ है भनेपछि आफूले अन्दाज गर्ने हो कि हान्छ भनेर यस्तो टक्क लगाएर।
ए मलाई त मतलब नै लाग्दैन त्यस्तो त,
यस्तो दामी दामी भिडियो बन्छ।
जस्तो भयो नि हालिदिने हो म त।
म कुखुराको गु बनायो भने घोडाको गु पो बनाएर अरे।
खाजा कहाँ पाउँछ
त्यो त हेरौँ।
बाहिर?
बाहिर त जान नि दिनु पर्छ, बाहिर गएपछि फेरि पैसा काट्नुपर्छ टिकट।
कति घन्टा हो?
जति घन्टा हुन्छ नि म
मेन घुम्ने ठाउँ भने त यता हो कि केटा हो, त्यहाँ केही पनि रहन्छ नि त्यहाँ त। यतातिर हल्का शीतल पनि छ होइन, पार्कहरू पनि छ। तर यार नेपालतिर जस्तो भनौँ न यतातिर केही पनि छैन नि खास। यो चौर चाहिँ यो सानोतिनो होइन, त्यहीलाई पनि दुई चारवटा यो नरिवलको बुट्टा छ, अनि यसो बस्नलाई पार्क सार्क जस्तो के सानो सानो बनाइदिएको छ, बस घुम्ने ठाउँ भइहाल्यो अरे। हाम्रोतिर कत्रो तालहरू कत्रो कत्रो नदीहरू हुन्छ, त्यसलाई वास्तै छैन। त्यो मान्छे विकास प्रवर्धन गर्ने भन्ने कुरा यसरी नै हो क्या। के हुन्छ भन्दा तपाईँको केही नै छैन यहाँ खासमा, केही पनि छैन। अब यहाँ अलि अलि उता समुद्र छ, यहाँ नजिक भनेको तपाईँको केही पनि छैन होइन। दुई चारवटा यही हो, अब देख्न सक्नुहुन्छ यो नरिवलको बुट्टाहरू छ, अनि यसो यहाँ फोटो खिच्नलाई यसो बनाइदिएको छ अलिअलि, अनि बस सक्यो। तर मान्छेलाई हुन्छ नि रोमान्टिक हुनलाई। ओए गुरुङ खै, गुरुङ गुरुङ।
भात खाने गरी हो।
तिम्रो म खानै गएको हो।
भात त त्यत्रो मात्रै।
सो केटाहरू खाजा खाँदैछ होइन, खाजा खानुपर्ने हुन्छ। अब भोक लागिरहेको छ किनकि मेरो यहाँनिर छ।
धेरै होइन।
एकछिन
त्यो चुड्यो भने के हुन्छ?
नहलाउनु न त्यो। होइन, यहाँ क्यामेरा मिलाउँदै थिएँ म।
बबाल खिच्देऊ है गुरुङ, बबाल खिच्देऊ। अब आज यो फोटो खिच्ने पाउने। दादा राम्रोसँग पोज दिनु है। केटाहरू अगाडि गइसक्यो, म पनि अलिक पछाडि छु होइन। त्यही हो, अब के हो नि त, आज घुमाइ यस्तै भयो। नरिवलहरू पनि रहेछ, खाइदिनु पर्ने हुन्छ नरिवल। छु कालो कपडा लगाएर आएको, गर्मी गर्मी भइरहेछ लास्टै। आमामामा केटाहरू फोटोसोटो पनि कति खिचेको यार, झ्याउ मात्रै लाग्ने। Thank you so much everyone guys, vlog हेरिदिनु भएकोमा होइन। सपोर्ट गरिराख्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। आजको लागि भ्लग यति नै रहनेछ, नेक्स्ट भ्लगमा भेट्नेछौँ हामी। Thank you so much all of you. Don't forget like, comment and more than subscribe. Bye bye guys, love you all. तपाईँको दिन शुभ रहोस्। Bye bye.